चाहिँ टक्क मन्दिरमा चाहिँ युज हुन्छ। पुराना पुराना हाम्रा बाजेको पालादेखि चलिआएका यो के भन्छ तरबार होइन, खुकुरीहरू पनि यहाँ छ। काठमाडौँको मन्दिर हेर्न रेडियो हेर्नु फ्यामिली, सुनको मन्दिर एउटा दुईटा तिनवटा एक्ज्याक्ट। अब हामी चाहिँ अर्को मन्दिर देखाउँछौँ होइन, के भन्छ अरे त्यसलाई,
ए पोर्ट्रेट नबनाएको।
आम्बो स्माइल त क्लियर छ त, सुपर। हाई क्युटी, के छ भल गर। Hello guys, welcome back to my new vlog. I hope are you all guys fine, my YouTube family member. What's up guys, के छ मेरो फ्यामिली? I hope सबैजना सन्चै आरामै हुनुहुन्छ भन्ने आशा गर्छु होइन। टक्क लगाएर चाहिँ आज चाहिँ म बालेन दाईको सिटीमा होइन, हाम्रो बालेन दाईले पेन्टिङ गरेको यस्तो पुरानो पुरानो बाजेहरूको मूर्तिहरू छ होइन, हेर्न सक्नुहुन्छ यो पेन्टिङ गर्नुभएको होइन। बालेन दाईको सिटीमा छु म स्पेसल्ली। आज चाहिँ हाम्रो यता टक्क लगाएर दाईहरू भयो, सबै हामी सँगै आइरहेछौँ भनौँ न। हेर्नु न बवाल बवाल यहाँ बालेन दाईले चाहिँ बनाउनु भएको रहेछ कि यो बालेन दाईले गर्नुभएको सबै काम। अहिले हामी एक्ज्याक्ट धरहरामा छौँ कि, टक्क लगाएर हामी चाहिँ धरहरामा छौँ। हेर्न सक्नुहुन्छ यस्तो बवाल मूर्ति। के हो अरे? बसन्तपुरको मन्दिर एक्ज्याक्ट। यो चाहिँ त्यही पनि, यो पनि बसन्तपुरकै हो, हेर्न सक्नुहुन्छ होइन। दामी दामी पेन्टिङहरू बनाउनु भएको रहेछ, एकदम बवाल लाग्यो। धरहरा हेर्ने हो त, यी बालेन दाईको सिटीमा पर्छ स्पेसल धरहरा भनेको। हेर्नुहोस् है, टक्क लगाएर धरहरा पनि बालेन दाईको सिटीमा कति तलको छ, 1 2 3 4 5 6 7 8 9, 9 तलाको हो धरहरा, 10 तलाको होला सायद, 10 तलाको हो क्या धरहरा। हेर्नु न बवाल बवाल पेन्टिङहरू छ, हेर्न सक्नुहुन्छ स्पेसल होइन। यो चाहिँ बालेन दाईको सिटी। बालेन दाईको काम देख्दा म एकदमै प्रसन्न भएँ हाम्रो बालेन दाईलाई होइन। टक्क मैले चाहिँ के चुन्न चाहन्छु भनेपछि प्रधानमन्त्री भइदिएको भए अझ राम्रो हुन्थ्यो। बालेन दाईले देशको सेवा गर्नुहुन्थ्यो अनि देशलाई अलिक विकसित गराउनुहुन्थ्यो, डेभलपमेन्ट गराउनुहुन्थ्यो होइन। टक्क देशको नागरिकहरूको के छ भन्दा पनि कस्तो भनेपछि देशले के चाहन्छ भनेपछि हाम्रो बालेन दाईलाई राष्ट्रपति भएको हेर्न चाहन्छ। ओके, बालेन दाई उठ्नुपर्छ राष्ट्रपतिमा, सबैजनाले भोट साथ सपोर्ट गर्नेछन्। त्यही हो भूकम्पले भड्काएको पुरानो धरहरा नयाँ धरहरा। ओके, यो नयाँ धरहरा भयो, यो चाहिँ पुरानो धरहरा। आम्बो, पुरानो धरहरा ठुलो थियो कि नयाँ? पुरानो ठुलो थियो हो र। ए त्यो चाहिँ इट्टाको रहेछ, यो चाहिँ यस्तो के के हालेर रहेछ क्या। ओके, त्यही हो गाइस होइन, हेर्न सक्नुहुन्छ काठमाडौँको सिटी। आम्बो बवाल छ नि त। आज हामी टक्क फ्यामिलीसँग रमाइलो गर्न टक्क हामी चाहिँ मन्दिरतिर जान लागेको छौँ। कता हो मन्दिर? ए मन्दिरको नाम भन्छ भुल्ली कि, बसन्तपुरको मन्दिर। ओके, let's see, लागौँ गाइस। म चाहिँ बसन्तपुरको हनुमान दरबारमा आइसकेको छु, हेर्न सक्नुहुन्छ। टक्क लगाएर यो चाहिँ टेम्पल भयो है, मस्त एकदम दामी छ नि त। ठुलो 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 मन्दिर छ क्या यहाँ चाहिँ, हेर्न सक्नुहुन्छ एक्ज्याक्ट। यहाँ चाहिँ खतरा खतरा मूर्तिहरू पनि बनाएर रहेछ क्या बिच बिचमा चाहिँ है। टक्क हेर्नु न मूर्ति चाहिँ बवाल बवाल छ क्या। अब त्यही हो, कति सालमा निर्माण भएको भनिदिउँ न, थाहा छैन। ओके, बसन्तपुरको मन्दिर टेम्पल हेर्नुहोस्, यत्रो बवाल छ क्या। 1 2 3 4 5 6 तलाको टेम्पल रहेछ एक्ज्याक्ट। जो घुमिरहेको छु भनौँ न, अब काठमाडौँको सहरमा पनि यस्तो हल्का रमाइलो गरिरहेको छ। अनि यता चाहिँ हजुरहरूले लग्न सक्नुहुन्छ घन्ट गादी घन्ट भने जस्तो अन्य मूर्तिहरू चाहिँ यस साइडमा पाइन्छ। टक्क आएर हजुरहरूले लग्न सक्नुहुन्छ। गादी घन्ट हुन्छ कि अरे? मूर्तिहरू त छ नि, जाऊँ न यता। ओ यता आइज बाबु, यहाँको मूर्तिहरू देखाउँछु हजुरहरूलाई स्पेसल होइन। टक्क यहाँको खतरा खतरा मूर्तिहरू देख्न सकिन्छ, एक्ज्याक्ट हेर्न सक्नुहुन्छ। यो चाहिँ टक्क मन्दिरमा चाहिँ युज हुन्छ। पुराना पुराना हाम्रा बाजेको पालादेखि चलिआएका यो के भन्छ तरबार होइन, खुकुरीहरू पनि यहाँ छ। आम्बो हेर्नु न, मालाहरू चाहिँ यस्तो स्पेसल बवाल बवाल मालाहरू पनि छ कि। सेर यसलाई यस्तो ढोकर दिनुपर्छ कि, यस्तो यस्तो मूर्तिहरू छ नि त। टक्क लाएर हेर्नु आम्बो न। नेपाल यत्तिकै फेमस भएको नेपाल त होइन नि त। टक्क मन्दिरहरू भयो, अनि खोला नाला चराचुरुङ्गी अन्य यथार्थ सबै हावापानी राम्रो भएकोले चाहिँ नेपाल एकदम प्रसिद्ध पनि मानिन्छ र एकदम फेमस पनि कन्ट्री भनिन्छ होइन। टक्क हेर्न सक्नुहुन्छ हाम्रो आन्टीहरूले टक्क लाएर लड्कीहरूको लागि स्पेसल स्पेसल के भन्छ त्यो सजावटी सामानहरू राख्नु भएको छ। आम्बो नाइस, हेर्नु न मालाहरू के यो मन्दिरमा टक्क होइन मालाहरू लगाएर जान सक्नुहुन्छ हजुरहरू। अहिले म चाहिँ किन्दैन किनकि भने मसँग पैसा छैन। सो यस्तो राम्रो राम्रो मन्दिरहरू पनि हेर्न सक्नुहुन्छ। दाजै मन्दिर मन पर्यो? अब दाइ त पहिला पनि आउनु भएको हो क्या, ठिक छ। अनि दाइले देखाउनु भएको छ होइन, टक्क घुमाउनु भयो। अब यो मन्दिर होइन स्पेसल। आम्बो यस्तो बबाल भ्यू कसम कडा। अङ्कल निन्दामा हुनुहुन्छ कि कस्तो? मन्दिर बवाल, दुईटा मन्दिर रहेछ नि यहाँ। यस्तो यस्तो मूर्तिहरू छ हेर्नु न, बवाल बवाल मूर्तिहरू छ क्या यहाँ, हेर्न सक्नुहुन्छ मूर्ति। यहाँ चाहिँ मन्दिर भयो, यो चाहिँ के अरे काठको मन्दिर। कताबाट जान्छौँ हामी? यताबाट हो। ओके, हामी काठको मन्दिर पनि देखाउँछौँ। कहाँ डुल्या छस् कि आइज न बाबु। काठको मन्दिर हेर्नलाई रेडी हो मेरो फ्यामिली। बालेन दाईको सिटीमा आइसकेपछि पङ्कजले बालेन दाईको सिटीको नजराहरू एकदम बवाल बवाल देखाइरहेछ। टक्क रमाउने, लाइक सेयर सब्सक्राइब हान्ने, अनि पछाडिको मान्छेलाई फोकस गर्ने। यहाँ चाहिँ यस्तो पाउरोटीहरू मिल्दो रहेछ है एक्ज्याक्ट। दाजु खाने खाने भए किन काठको मन्दिर नखाने? ओके, यो चाहिँ काठको मन्दिर रहेछ है। अब यो कहिले निर्माण भएको त्यो चाहिँ मलाई एक्ज्याक्ट थाहा छैन, तर काठको मन्दिर चाहिँ म स्पेसल देखाउँछु हजुरहरूलाई। ओहो, सबै काठकै मन्दिर होइन यो? यो हो कि त्यो? गल्ती भएछ, सरी। यो पनि मन्दिरै हो एक्ज्याक्ट। अहिले चाहिँ के भनौँ म, दामी छ यो पनि। यो होइन काठको मन्दिर? ओ मा काठको बवाल, काठको मन्दिर आम्बो न। यो चाहिँ सबै काठको रहेछ, सबै तल पनि काठकै हो क्या? ऊ तल इँटाहरू रहेछ बिचबिचमा, नभए त सबै काठकै हो। यो मन्दिर चाहिँ सबै काठको मन्दिर बनाएर रहेछ कि स्पेसल। टक्क हेर्नु न, यो पनि बवाल छ मन्दिर। हेर बाबु रमाउ, दाइले घुमाएको छ नि। आम्बो, यहाँ बिचबिचमा फेरि गाडीहरू हिँड्दो रहेछ कि मन्दिरको जहिले बिचमा चाहिँ गाडी हिँड्दो रहेछ। काठमाडौँको सिटी भनेको यो गाइस, टक्क मन्दिर हेर्नुहोस्, काठमाडौँको सिटी भनेको यो। ल हाम्रो टाढा टाढाबाट अङ्कलहरू पनि आउनु भएको छ होइन अङ्कल मन्दिर हेर्न? अङ्कलले फेरि हेरेर टोया परिदिरहेको कि छैन? ठिक छ, मन्दिर देखाएँ मैले। दाजुभाइहरू हेर्न सक्नुहुन्छ स्पेसल यहाँ चाहिँ मन्दिर यस्तो बवाल रहेछ नि, आम्बो न। यहाँ चाहिँ मूर्तिहरू पनि खतरा खतरा बनाएर रहेछ। I like मूर्ति होइन, टक्क लगाएर यस्तो मूर्तिहरू चाहिँ मलाई एकदम राम्रो लाग्छ। यो पुरानो पुरानो मूर्तिहरू छ। आन्टी किन हाँस्नुभयो कि? टक्क लगाएर आज फेरि पङ्कज कालो चस्मा लगाएर होइन, टक्क अलिक ब्याग पनि छ कि फेरि म घरतिर जाने नि त। एक्ज्याक्ट यो मन्दिर चाहिँ एकदम दामी छ कि, यो धेरै पहिलेदेखि चलिआएको मन्दिर जस्तो लाग्यो मलाई चाहिँ होइन। यो हाम्रो नेपालको झन्डा भने यो कसम लिनै मिल्ने त लगिदिन्थेँ, यहाँ बेच्न राख्यो होला नि होइन। किन जस्तो झन्डा लग्नु मिल्छ कि नै के, नर समाएर हिँडिदिन्छु नि त फेरि म। टक्क लगाएर हाम्रा यता यस्तो यस्तो मन्दिरहरू छ है। आम्बो न कति हो कि यो काठमाडौँमा मन्दिर कति हो भने क्या म दङ पऱ्यो भने। ए परेवा हेर्नु न, खतरा खतरा छ नि परेवा, उडाइदिनु पर्छ गएर, जानु उडाइदिन्छु गाइस। हेर्न सक्नुहुन्छ परेवा क्या दामीसँग उड्यो नि त। यस्तो परेवालाई चाहिँ यहाँ दाना हाल्नु हुँदो रहेछ सबैजनाले। ठिक छ, अहिले चाहिँ म उडाउन चाहन्न, छोपिदिउँ क्या एउटा दोस्त। हेर्न सक्नुहुन्छ मन्दिरभरि परेवा छ क्या यहाँ चाहिँ। यहाँ चाहिँ यस्तो दाम राम्रो राम्रो लड्कीहरू पनि छ, टक्क हेर्न सक्नुहुन्छ। आम्बो बवाल हो कि काठमाडौँको सहरमा चाहिँ मन्दिरहरू एकदम दामी दामी देख्न सकिन्छ। मेरो भिडियो हेर्नुभयो भने तपाईँहरूलाई मन्दिरको हेर्नु न, आम्बो बवाल। ओ माकाटुरु के छ संसारमै हो। कालीमाता के भन्छ यसलाई? कालीमाता त भन्छ होइन? होइन यो भैरव माता, भैरव माता, सरी सरी गल्ती भयो, भैरव माता है। पिता हो। टक्क मन्दिरभरि यहाँ त परेवाको ऊ रहेछ क्या, यहाँ घर रहेछ। यसलाई टक्क परेवालाई अलिक साइड लगाउनु पर्ने अवस्था रहेछ। टक्क ठिक छ, त्यो म्यानेज गरौँ न होइन आन्टी, ठिक छ नि त। के छ र यहाँ चाहिँ मन्दिरहरू छ। ल त्यही हो, अब मन्दिरहरू हेर्नुभयो होला मेरो फ्यामिलीलाई। अब अर्को मन्दिर देखाउँछ नि त पङ्कजले, टक्क राम्रो राम्रो मन्दिर देखाउँछ। लाइक सेयर सब्सक्राइब गरेर राख्नु पऱ्यो क्या होइन त। थकाइ लाग्यो,
सर अब सिनेमेटिक
सिनेमेटिक्स लाग्छ अनि हामी एक दुईवटा भिडियो बनाउँछौँ। सो फाइनली गाइस हेर्न सक्नुहुन्छ होइन, टक्क लगाएर हामी चाहिँ स्वयम्भूको गेटमा आइसक्यौँ है। अब हामी चाहिँ अर्को मन्दिरमा आयौँ कि, स्वयम्भूको गेटमा आइसकेको छौँ हामी चाहिँ। फ्यामिलीहरू हुनुहुन्छ, टक्क यहाँ चाहिँ सिँढीहरू पनि रहेछ क्या। आम्बो न बवाल बवाल मन्दिरहरू छ यहाँ चाहिँ म देखाउँछु नि त स्पेसल। यहाँ चाहिँ मेरो मसँग पानीको बोतल पनि छ। यहाँ चाहिँ यस्तो दामी मन्दिर रहेछ कि, यस्तो एक्ज्याक्ट दामी लाग्यो। एउटा मन्दिर यता साइडमा छ, हेर्नु न। काठमाडौँको सहर भनेको एकदम मन्दिरले फेमस भएको सहर हाम्रो। यति हामी चाहिँ चारजना आएको छौँ कि एक्ज्याक्ट काठमाडौँको मन्दिर हेर्न रेडियो हेर्नु फ्यामिली। सुनको मन्दिर एउटा दुईवटा तिनवटा मूर्ति भन्छ कि के भन्छ, गौतम बुद्ध होइन। अनि यता चाहिँ के अरे
सबै गौतम बुद्ध अवतार अवतार हुन्।
सबै गौतम बुद्ध हुन्, अवतार गौतम बुद्ध अवतार अवतार। यति टाढा टाढाबाट आउनु भएको छ कि हेर्नु न, सबैजना यहाँ फोटो खिच्दै हुनुहुन्छ।
सो होइन, अब मैले चाहिँ भित्र गएर देखाउँछु। जाम मास्तिर जानु मिल्छ कि नै? जाम न त। अब गएर म मास्तिर गएर देखाउँछु नि त मेरो फ्यामिलीलाई टक्क लगाएर। हाम्रो टाढाटाढाबाट यस्तो यस्तो अङ्कलहरू आउनु भएको छ, यस्तो यस्तो दाइहरू कहाँबाट आउनुभएको हजुर? दैलेखदेखि। म पनि दैलेखदेखि हो त। दैलेख कुन ठाउँ? दुल्लु। ए हाम्रो यता महाबु गाउँपालिका। ल ठिक छ, जाम। हेलो, ल ल बस्नु त। कहाँ जानुभयो दाइ? ल हामी चाहिँ मास्तिर जान्छौँ। अब दाइ यस्तो टक्क के भन्नु चाहिँ यहाँको, कहिले यसको स्थापना भएको, के भएको, सबै यसो बुझेर टक्क दिनु पऱ्यो नि त होइन। यो चाहिँ नजारा है, यहाँ चाहिँ टक्क फोटोसोटो खिच्नुहुन्छ सबैजनाले। काठमाडौँ सिटी टेम्पल एन्ड के के भन्छ भन्छ हेर्नु न, आम्बो बवाल बवाल मन्दिरहरू छ क्या यहाँ चाहिँ। काठमाडौँमा चाहिँ जे जे घुमेँ बालेन दाईको सिटी देख्दा म चाहिँ एकदम चकित परेको छु कि हेर्नु न। वाह बडीगार्ड, यहाँ चाहिँ बडी बिल्डर सर उहाँले उठाउनु भएको छ यो मन्दिरलाई चाहिँ, उहाँले उठाउनु भएको छ। हेर्नु न यत्रो मन्दिर चाहिँ एउटा उसले उठाउनु भएको रहेछ। यता चाहिँ हात्तीहरू रहेछ, टक्क हेर्न सक्नुहुन्छ, बवाल छ भ्यू। वाह हाम्रो दाइ अघि अघि हिँड्नु भएको छ टक्क लाएर। दाइ मन्दिरको बारेमा के खास दिनु न। आम्बो यता पनि रहेछ त मन्दिर, बवाल। हे हनुमान सर, हाम्रो हनुमान सरले चाहिँ उठाउनु भएको रहेछ होइन। कहाँदेखि आउनु भएको हजुरहरू?
हामीहरू भर्खरै आएको अहिले।
ए घर कहाँ?
पोखरादेखि।
कैलाली। कैलाली उहाँ चाहिँ पोखरा।
पोखरा।
ल के छ ल सरजी, हजुरको नाम भन्नुहोस् न।
नाम विशाल पौडेल।
विशाल पौडेल उहाँको।
मेरो नाम चाहिँ निर्मल भुइयाँ हो।
ल है, पङ्कज विश्वकर्मा युट्युब च्यानल हो, टक्क सब्सक्राइब गर्नु।
ए ल ल कहाँदेखि आएको?
म चाहिँ दैलेख, उहाँ चाहिँ कैलालीदेखि नै हो। ल हुन्छ है, ल ठिक छ, रमाइलो गर्नुपर्छ। यस्तो मेरो दाजुभाइहरू, ल फाइनली आयो पङ्कज फेरि हजुरहरूको माझमा उपस्थिति भइसकेको छ होइन। प्रस्तुत भनौँ न, उपस्थिति भन्दा नि प्रस्तुत भइसकेको छ एक्ज्याक्ट। अब हामी चाहिँ अर्को मन्दिर देखाउँछौँ होइन। के भन्छ अरे त्यसलाई?
ए पोर्ट्रेट नबनाएको।
आम्बो स्माइल त क्लियर छ त, सुपर। हाई क्युटी, के छ भल गर र तिमीहरू पनि भल गर। ओ हेर्न सक्नुहुन्छ यस्तो बवाल छ कि नजारा। आम्बो नहेर्नु न, घुम्दो रहेछ त यार भने। ल मेरो भाइ आउँछ यता। वा ह्यान्डसम, हेर्न सक्नुहुन्छ यहाँ चाहिँ जमानादेखि चलिआएको मूर्तिहरू पनि छ। आम्बो यहाँ के लेख्यो, यो चाहिँ गुजराती मलाई पढ्न आउन्न, आफै फोकस गरेर पढ्न सक्नुहुन्छ। यहाँ चाहिँ बवाल मन्दिर रहेछ। हाई हाई भल गर भाइ, के छ नाम भन तिम्रो? टक्क यहाँ हानिदिन्छु मैले, के हो नाम भल गर?
डिवासी साइक्लिङ ब्रदर्स।
डिएससी साइकल ल यहीँ सर्च गर्नु हो ल गाइज होइन, जे जस्तो भयो नि। ल ठिक छ, रमाउ। त्यही हो। कहाँ हो हाम्रो फ्यामिली खोइ त? कहाँ कता कता छ मन्दिर देखाउँछु है म एक्ज्याक्ट। यो चाहिँ त्यही हो, के भन्छ यार, मैले मन्दिरको नाम पनि भुलिहालेँ, जे भए पनि अब टक्क हेर्नुहोस्। ए मन्दिरको नाम के अरे यो, मैले भुलिहालेँ अहिले भर्खरै। स्वयम्भू होइन? हो स्वयम्भू मन्दिर हेर्न सक्नुहुन्छ। स्वयम्भू मन्दिरमा चाहिँ यस्ता यस्ता उयोहरू पाउन सक्नुहुन्छ हजुरले, गोला गोला घुम्ने है। अब मैले देखेको थिएन, टक्क लगाएर हेर्नुहोस्। फर्स्टचोटि हो नि त आएको, अलि थाहा छैन कि मलाई। यहाँ चाहिँ यस्तो दामी दामी मूर्तिहरू रहेछ कि, आम्बो बवाल बवाल मूर्तिहरू रहेछ, सुनको जस्तो छ कि यो मूर्तिहरू हेर्नु न। काठमाडौँमा फेमस भनेको यो मूर्तिले फेमस भएको छ है, टक्क हेर्न सक्नुहुन्छ। अनि हाम्रो यता बाजे हुनुहुँदो रहेछ, टक्क यहीँको हुनुहुन्छ होला होइन हजुर त? हजुर त यो मन्दिरकै बाजे हुनुहुन्छ होइन? टक्क हाम्रो बाजे भयो। पुरानो पुरानो मन्दिरहरू छ यहाँ, टक्कै हेर्न सक्नुहुन्छ। के हो यो बाजेभित्रको?
माने माने
माने भन्दो रहेछ क्या। हो यो सबै माने होइन?
माने सबै माने।
सबै माने। ए बल्ल बुझेँ नि त मैले, यो चाहिँ सबै माने रहेछ कि, यसलाई भन्दो रहेछ माने। ओके हेर्न सक्नुहुन्छ सबभन्दा ठुलो माने चाहिँ यो भित्र छ। आमा न यो चाहिँ खतरा आफै घुम्दो रहेछ क्या, यो अटोमेटिक घुम्ने रहेछ। यता चाहिँ हाम्रो बाजेहरू भयो, दुजु बाजेहरूले हेर्दै हुनुहुन्छ। नो प्रब्लम, ठिक छ। मन्दिर राम्रो लाग्यो, म खुसी छु, म प्रसन्न भएँ बालेन दाईको सिटीमा आएर। होइन यसलाई चाहिँ माने भन्दो रहेछ नि, माने भन्दो रहेछ क्या माने। ए शङ्ख बजा त कहाँबाट? फाइनली पङ्कजले शङ्ख हान्छ एकछिन भाइ, ढोको त कसरी बज्छ शङ्ख? बज्छ नि होइन? ल है म शङ्ख बजाउँछु है गाइज, देखिन्छ दामीसँग यस्तो हान्छु।
त्यो युट्युब च्यानल छ कि के हो?
कस्तो हो कि बज्दैन त?
त्यस्तो हो क्या छोरा, म सिकाउँछु पहिला यहाँबाट यस्तो
ल ल बजाइदिनु बजाउ। ए यस्तो रहेछ है, म ट्राई गरेँ एकचोटि फेरि साइडबाट
होइन, साइडबाट बजाउनु पर्छ कि यहाँबाट क्या, यहाँबाट साइडबाट यस्तो।
जान्दैन भने यार। ल ठिक छ खै, ल बजाऊ एकचोटि हानिदेऊ त। ओ माकाटुरु, ल दामी। ल तिम्रो नाम भनिदेऊ ल, के छ नाम? नाम के हो तिम्रो?
मेरो नाम चाहिँ कुबेर कुमार, घर चाहिँ अछाम।
ए घर कहाँ? अछामदेखि होइन घुम्न आएको? ए दैलेख।
अछाम। यहाँ म जापानिज क्लास पढिरहेको छु क्या, 2 महिना भयो।
सेम सेम, ल सेम सेम है, जापानिजै हो। ल राम्रोसँग बस पढ होइन, त्यही हो मन्दिर सन्दिर घुम, त्यस्तै त होइन। ठिक छ।
ल युट्युब च्यानल छ र?
पङ्कज विश्वकर्मा युट्युब च्यानल, विश्वकर्मा।
पङ्कज कहाँ
ओके है। घर चाहिँ दैलेख हो। कहाँ बस्नुहुन्छ यहाँ? ए म चाहिँ यतै बस्छु, यता सुर्खेतै बस्ने, यता चाहिँ यसो घुम्न आएको होइन।
सुर्खेबाट आजै फेरि उहाँ गइहाल्ने।
आज गइहाल्ने। ल ठिक छ, ल भाइ भिडियो बनाऊँ है, हामी चाहिँ भिडियो सिडियो बनाउँछौँ। ठिक छ, रमाइलो गर ब्रो। अहिले चाहिँ हामी टक्क लगाएर एक्ज्याक्ट यस्तो यस्तो लोकेसनमा चाहिँ हेर्नु न, बवाल बवाल पुरानो पुरानो मूर्तिहरू हेर्न सक्नुहुन्छ भगवान्को होइन। टक्क लगाएर यस्तो यस्तो मूर्तिहरू पनि छ यो साइडमा है, यो साइडमा यस्तो मूर्तिहरू छ। मेन मन्दिर भनेको चाहिँ ऊ त्यही हो कि स्वयम्भूको सबभन्दा ठुलो अनि मेन भनेको चाहिँ ऊ त्यो मन्दिर हो, हेर्न सक्नुहुन्छ। दुई आँखै मन्दिर भन्छ कि त्यसलाई इङ्ग्लिसमा होइन, टक्क लगाएर टु I temple भन्छ होइन। टक्क लगाएर हेर्न सक्नुहुन्छ। यहाँ चाहिँ यस्तो यस्तो मन्दिरहरू पनि छ। यहाँ चाहिँ टक्क स्वयम्भूको मेन मन्दिर, यहाँ चाहिँ पुरानो पुरानो छेपाडाहरू भयो, हात्तीका सिङहरू जस्तो अन्य किसिमका यहाँ चाहिँ मालाहरू पनि पाउनुहुन्छ हजुरले। सो एक्ज्याक्टली होइन, जे जस्तो भए पनि राम्रो छ भिडियो हेर्नु न, बवाल छ नि त मन्दिर। आम्बो यहाँ चाहिँ अङ्कल र आन्टीले फोटो खिच्न लाग्नु भएको रहेछ। यहाँ चाहिँ यस्तो पानी रहेछ क्या ताल, यहाँ चाहिँ सकभर माछा हुनसक्छ। यहाँ डिजाइनहरू, यहाँ चाहिँ ताला लगाउनु भएको रहेछ, सायद यहाँभित्र के हुनसक्छ। जस्तो पनि बवाल छ मन्दिर। भ्याली चाहिँ एकदम नजारा बवाल छ नि त। यो के हो, यसलाई के भन्छ? यो दियोल जस्तो रहेछ कि होइन, सायद त्यो दियोल नै हुनसक्छ मलाई जहाँसम्म लाग्छ। यो चाहिँ के हो त एक्ज्याक्ट? आम्बो यो त यो रामको बाण जस्तो छ नि त, बाणको त्यो उठाउनु जस्तो होइन, होइन र? यो चाहिँ त्रिशुल हो कि यो के रहेछ है एक्ज्याक्टली हेर्नु त, कस्तो कमेन्ट समेन्ट हान्नु त मेरो फ्यामिली टक्क लाएर मैले चिनेन है, म पनि फर्स्टचोटि आएको, के गर्ने यस्तै छ, जो जस्तो भए पनि ठिक छ। आम्बो यहाँ मन्दिर स्वयम्भूको यही हो कि मेन मन्दिर भनेको चाहिँ यही हो। अनि यो चाहिँ साइडको दियोल जस्तो भयो। फोटो खिच्नु अङ्कल राम्रोसँग होइन, टक्क लाएर। भ्याली ऊ काठमाडौँ भ्याली, आम्बो न स्वयम्भूको नजरबाट देखिँदो रहेछ यो काठमाडौँको भ्याली चाहिँ बवाल क्या चिल देखियो नि त, कस्तो छ भ्याली होइन। टक्क लगाएर लाइक सेयर सब्सक्राइब हान्नु पऱ्यो। यता के छ त खै, यता पनि टक्क घुम्ने रहेछ नि त। यो चाहिँ दियोल नै हो है, यो चाहिँ दियोल स्वयम्भूनाथको दियोल भन्छ एक्ज्याक्ट। खोइ त मेरो फ्यामिली कहाँ हो कि गएको, कता हराउनु भयो, कता हराउनु भयो मेरो फ्यामिलीहरू। नगाए काठमाडौँको भ्याली आम्बो नजारा चाहिँ बवाल छ नि, बवाल देखाएको छ। तर जानुभयो कहाँ के? कस्तो लाग्यो बालेन दाईको सिटी? ए दुई आँखे टेम्पल होइन, त्यो दुई आँखे टेम्पल त भन्छ। ए कहाँ हो के, म खोजा खोज्छु सिधै गायब भइदिनु हुन्छ र। यहाँ चाहिँ यस्तो यस्तो बाँदरहरू पनि पाउँछ, यो बाँदरले साइडमा हान्छ, म डर मान्छु, म यसको साइडमा लाग्दैन। यो काठमाडौँको भ्याली हेर्नुहोस् राम्रोसँग होइन, आज पङ्कजले घुमाइरहेको छ, यसो हेर्ने टक्कर हम इन्जोय गर्ने हेरेर भन्यो। आम्बो न बवाल। त्यहाँ चाहिँ यसो आँखाको मर्मत हुँदै रहेछ, ठिक छ गर्नुहोस् ल, ठिक छ। अब हामी चाहिँ यसो भिडियो सिडियो बनाउँछौँ, फोटो सोटो खिच्छौँ, कस्तो लाग्यो स्वयम्भूको टेम्पल यसो कमेन्ट गर्नुहोस्। अनि हाम्रो यता अङ्कलहरू आउने भन्दै हुनुहुन्थ्यो, तर आज आउनु पाउनु भएन, अब धेरै मिस गरेका छौँ भनौँ न होइन। सबैजनाले। काठमाडौँ भ्याली चाहिँ बवाल देखिँदो रहेछ क्या यो पुरा। ऊ धरारा ऊ त्यही साइडमा रहेछ। आम्बो धरारा चाहिँ त्यहाँ पर्दो रहेछ होइन। अनि अर्को त मैले देखेको ठाउँहरू चाहिँ कता कता घुम्यो, तर मैले भुलिने ट्याक्कै एक्ज्याक्ट। ऊ त्यही साइड हो क्या सायद, किर्तिपुर होइन त्यो कि त्यो अरे यो होइन, कता हो कता हो, ठिक छ। फाइनली मैले टिकट सिकट काटिसकेँ होइन, टक्क लगाएर चाहिँ म दाइले काटिदिनु भयो। अब चाहिँ टक्क म सुर्खेततिर जान लागेको। दाइ र म आएको थियौँ नि त आज, दाइले टक्क हामी दुईले आएर टक्क यता अङ्कलहरू पनि हुनुहुन्छ, गएर हामीले उता काउन्टरमा गएर टिकट सिकट काट्यौँ। जान्छौँ अब हामी चाहिँ उता सुर्खेततिर। कति बजे गाडी छ अरे? 4 बजे। 4 बजेको गाडी छ। अनि मेरो भाइ अनि हाम्रो अङ्कल आन्टीहरू सबै मलाई छोड्न आउनु भएको छ।
ए टिकट काटौँ, सिट नम्बर 11 होइन, 11 है, 11 कुना साइड छ, यहाँ छ टक्क सिट नम्बर 11 बीको टक्क लगाएर ल पङ्कजले काट्यो। अनि यस्तो टक्क अब छोड्न आउनु भएको थियो। Thank you so much सबैजनालाई। अब भिडियोको अघि इन्डिङ हान्न पनि बाँकी थियो होइन, अब लाग्दिन्छौँ नि त हामी। के भयो कि दाइ? खै फेरि यहाँ दाँता के लाग्यो के, त्यही भएर ओके छ नि त।
अन्टीको दाँत देखाइदियो, अन्टीको।
भिडियो मन पऱ्यो भने लाइक सेयर सब्सक्राइब गरिदिनु। भयो, के आएर आउनु भएको थियो कि आउनु हो र। ल ठिक छ, भिडियो मन पऱ्यो भने लाइक सेयर सब्सक्राइब गर्नुहोस्। अब अर्को भिडियोमा मिलौँला। जय नेपाल।